राजा ल्याउने मात्रै भनेको छैन नि, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने। यो मान्छेले यत्तिकै हल्का ढङ्गले सुने बुझे होलान्। मैले इन्डिभिजुअली त यो कुरा उठाउन थालेको त 18 वर्ष भयो त, अदालतमै लडेको भयो त, होइन र? तर अहिले एकछिनका लागि छोडौँ, यति बेला मात्रै मान्छेहरूको दिमागमा यो प्रश्न पुग्दैछ। दोस्रो वाक्य बोल्नै पर्दैन। तपाईँले सांसदलाई मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था गर्ने बित्तिकै प्रश्न उठ्ने बित्तिकै प्रहरीले समाउन सक्छ। संसारको सबै देशमा यस्तो हुन्छ। एक दोस्रो कुरा, सांसद मन्त्री प्रधानमन्त्री हुन नपाउने बित्तिकै उसले चुनावमा खर्च गर्दैन, किनकि चुनावमा भएको खर्च मन्त्री प्रधानमन्त्री बन्छ, योजना सरुवा बढुवा इत्यादिमा भाग लिन्छ र चुनावमा भएको खर्च असुल उपर गर्छ अनि अर्को चुनावका लागि बटुल्न थाल्छ। इलिमेन्ट्री चेन्ज, तात्विक परिवर्तनका लागि हामीले भनिरहेका छौँ। यसो भएको हुनाले राज संस्थाका लागि मात्रै होइन, संरचनागत रूपमा शासकीय स्वरूपमा परिवर्तन इत्यादि यो भित्र छन्। यसलाई राम्रोसँग हेरेपछि सायद अरू प्रश्नहरूमा हामीले छलफल गर्न सक्छौँ होला। यो त फन्डामेन्टल्ली नै चेन्ज हामीले खोजिरहेछौँ।